नमस्कार, म सुन्दर कसजु। आजभन्दा 52 वर्ष अगाडि रिडीमा इतिहास लेखनको एउटा यस्तो प्रयासको आरम्भ गरियो, जसले रिडीलाई रिडीमा मात्र चिनाएन कि देशभर चिनाउनको लागि एउटा महत्त्वपूर्ण मुखपत्रको रूपमा चाहिँ स्थापित हुने एउटा अभियानको आरम्भ भयो। 2030 सालमा रिडी बजारका प्रबुद्ध व्यक्तिहरूको 9 जनाको समूहले रिडी क्षेत्र प्रचारक समिति गठन गर्दै रुरुक्षेत्र महात्म्य भन्ने पुस्तक प्रकाशन गरेको थियो। त्यो बेला रिडीको पौराणिक, धार्मिक र ऐतिहासिक पक्षमा केन्द्रित रहेर यस्तो पुस्तक लेखियो कि यो रिडीको बारेमा जान्न इच्छुक व्यक्तिले, अध्ययन गर्न इच्छुक व्यक्तिले यो पुस्तक पढेन भने उसको रिडीप्रतिको बुझाइ नै अपुरो हुने अवस्था रहेको छ। रिडी क्षेत्र प्रचारक समितिको अध्यक्ष पूर्णमान प्रधान हुनुहुन्थ्यो। उहाँहरूले रिडी बजारका 9 जना साहु महाजनहरूबाट 139 रुपैयाँ प्रति व्यक्ति ऋणको रूपमा सङ्कलन गरेर करिब 1351 रुपियाँ आर्थिक सङ्कलन गर्नुभएको थियो र त्यो आर्थिक सङ्कलन गरेर यसबाट 2000 प्रति पुस्तक भारतको बनारसमा गई छाप्नुभएको थियो र यसको मूल्य त्यतिखेर यो पुस्तकको मूल्य 1 रुपैयाँ 50 पैसा कायम गरिएको थियो र यो छापेर ल्याइसकेपछि रिडी क्षेत्रमा व्यापक रूपमा यसको बिक्री वितरण गरिएको थियो। यो पुस्तक रिडीका पुस्तक पसलहरू, बुटवलका पुस्तक पसलहरू र पाल्पाका पुस्तक पसलहरूमा प्रशस्त रूपमा पाउने गर्दथ्यो र यो पुस्तकको प्रकाशन गरिसकेपछि रिडी क्षेत्र चाहिँ एउटा पुस्तकको माध्यमबाट सबैले पढ्न सक्ने र चिनिन सक्ने अवस्थामा पुगेको थियो। यो पुस्तकको लेखन तथा सम्पादन अद्वैत संस्थाका पीठाधीश श्री ज्ञानेश्वर सरस्वतीज्यूले गर्नुभएको हो र उहाँले चाहिँ विभिन्न शास्त्रहरू, पुस्तकहरूको अध्ययन गरेर धेरैजना व्यक्तिहरूसँगबाट डाटाहरू सङ्कलन गरेर यो पुस्तक लेख्नुभएको थियो। रिडी क्षेत्रको धार्मिक महिमाहरू हाम्रो हिन्दू धर्मशास्त्र र पुराणहरूमा प्रशस्त रूपमा पढ्न पाइए पनि यहाँका आम मानिसहरूमा यो कुराहरूको ज्ञान हुन नसक्दा त्यो बेला यो क्षेत्रका धेरै मानिसहरू भारतका विभिन्न सहरहरू, तीर्थस्थलहरूमा यात्रा गर्न जाने प्रचलन रहेको थियो र यो खालको एउटा दुःखद अवस्थाहरूलाई चाहिँ रोक्न पर्छ र रिडीमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई ल्याउन पर्छ भन्ने त्यो बेलाको प्रबुद्ध समूहहरूको मान्यता रहेकै कारणले गर्दा उहाँहरूले रिडी क्षेत्रको गहन अध्ययन गरेर, अनुसन्धान गरेर यो पुस्तकहरू लेख्नुभएको थियो। र यो पुस्तक लेखिसकेपछि यहाँका मानिसहरूले रिडीको महात्म्य बुझ्न थाले भने बाहिरबाट पनि मानिसहरू रिडीको महात्म्य बुझेर आउन थाले र यसको प्रचार प्रसार देशैभरि हुन थाल्यो। रिडी क्षेत्रको इतिहास बनेको यो पुस्तक पछिल्लो समयमा प्रकाशन हुन नसक्दा अहिले सर्वसुलभ रूपमा पुस्तक पसलहरूमा र जहाँ तहीँ चाहिँ किन्न पाइँदैन। यदि तपाईँहरूलाई यो किताब पढ्ने इच्छा छ भने म तपाईँहरूलाई फोटोकपीको रूपमा चाहिँ उपलब्ध गराउन सक्छु र तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ यो किताब पढ्न इच्छुक हुनुहुन्छ भने। र कोही व्यक्ति विशेषसँग पनि, रिडी बजारका कोही व्यक्ति विशेषहरूसँग पनि यो किताब हुनुहुन्छ भने उहाँहरूसँग मागेर फोटोकपी गराएर पढ्न सक्नुहुनेछ। र यो किताब चाहिँ आम रूपमा चाहिँ अहिले रिडी बजारमा उपलब्ध छैन। आजलाई यति नै। तपाईँहरूलाई यो पुस्तक श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउँदा दिनहरूमा पनि रिडी बजारलाई चिनाउने यस्तै खालका पुस्तकहरू छन् भने त्यसको समीक्षा गर्नको लागि म तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। नमस्कार।